म आज अलिकति गणितबाट सुरु गर्न मन लाग्यो। यो नेपालको हामी करिब 3 करोड जनसङ्ख्या भएको देश, आम निर्वाचन भएको करिब 2 वर्ष जति भयो। मङ्सिर 2079 वर्ष सालमा जुन आम निर्वाचन भयो, यो क्षेत्रले हरि ढकाललाई निर्वाचित गर्यो, अर्को हाम्रो 2 नम्बर क्षेत्रले रवि लामिछानेजीलाई चाहिँ निर्वाचित गरेको। त्यो निर्वाचनको के अङ्कहरूबाट सुरु गर्छु म यहाँहरूलाई। यो किन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भइरहेको प्रहार, हैन, यो राजनीतिक हलचल, यो हल्लाखल्ला के हो भन्दाखेरि यो गणितमा गएर बुझ्न पर्यो क्या। मङ्सिर 2079 सालमा गत आम निर्वाचनमा भएको मतदान गर्न योग्य नेपालीहरूको सङ्ख्या 1 करोड 80 लाख रहेछ क्या। 1 करोड 80 लाख मतदान दिन पाउने सबै चाहिँ मतदान केन्द्रहरूमा गएर लाइन लाएर भोट हाले भए 1 करोड 80 लाख नेपालीहरूले मत हाल्न पाउने रहेछ। मत खस्यो कति? 1 करोड 10 लाख। 70 लाख त मतै खसेन, खस्नु पर्थ्यो, खसेन। कसैले अल्छी गर्नुभयो, धेरैजना चाहिँ विदेशमा हुनुहुन्थ्यो, हैन। हिसाब सम्झिनुहोस् है, 1 करोड 80 लाख भनेको 180 लाख भनौँ न, 180 लाखमा 110 लाख मात्रै मत खस्यो, त्यसमा 4 लाख जति बदर भएछ, हैन। कसैले दुईटा चिन्हमा हालिदिनु भयो, कसैले लतपत्याइदिनु भयो, 4 लाख बदर भयो। भनेपछि सदर मत कति भयो? 1 करोड 6 लाख, 106 लाख चाहिँ गनियो। अब त्यो 106 लाख गन्दाखेरि अहिले नेपालको सबभन्दा ठुलो पार्टी भनेर चिनिएको काङ्ग्रेस पार्टीले कति ल्याएछ मत? 27 लाख। एमाले पार्टीले कति ल्याएछ? 28 लाख। 27 र 28 जोड्नुभयो भने कति भयो? 55 लाख। मत खस्नुपर्ने 180 लाख। अहिले काङ्ग्रेस र एमाले मिल्यो भने त यो आकाशै हामी ढाकिहाल्यौँ, यो देशमा जे गरे पनि हुन्छ, हामीसँग दुई तिहाईको चाहिँ बल छ, संविधानै उथलपुथल गर्न सक्छौँ। यहाँ काङ्ग्रेस र एमाले मिल्दाखेरि नेपालमा हामीले जे गरे पनि हुन्छ भनेकाहरूको वास्तविक सामर्थ्य कति? 55। अब यसलाई सजिलोसँग बुझ्नको लागि तपाईँहरूको गोजीमा 180 रुपियाँ छ अरे। 180 रुपियाँ तपाईँहरूले 27 रुपियाँ काङ्ग्रेसलाई दिनुभयो, 28 रुपियाँ एमालेलाई दिनुभयो, जम्मा 55 रुपियाँ खर्च भयो। 12 रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो, अर्को 12 रुपियाँ माओवादीलाई दिनुभयो। 27, 28, 12, 12 जोड्नुहोस् त 80 जति भयो, होइन? बाँकी कति छ अझ तपाईँको गोजीमा? अझै 100 रुपियाँ बाँकी छ। भयो बरु काङ्ग्रेस र एमाले मात्र होइन, घन्टी र माओवादीलाई समेत दिएको कटाउँदा पनि 1 करोड मत अरूलाई गएको छ, अरूलाई गएको छ। भनेपछि कुरोको चुरो यही हो। त्यो बाँकी 1 करोड, यो खसेको 80 करोड र त्यो बाँकी 1 करोडलाई आफ्नो पोल्टामा ल्यायो भने त सिद्धियो त, राजनीति त उसैको कब्जामा हुने रहेछ, देश बनाउने सामर्थ्य त त्यहीँबाट आउने रहेछ। त्यसैले अब आज जम्मा 12 लाख मत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीले स्थापना गरिदिएको, 2 वर्ष पनि नपुगेको, बल्ल बल्ल 2 वर्षभन्दा अलिकति हो स्थापना, तर चुनावमै लडेर हामी सक्रिय भएको। अरू पार्टीहरू 75 वर्ष पुगे, यो पार्टी जम्मा 2 वर्ष पुग्यो। अब यो 12 लाख त ल्याइसक्यो। 75 वर्षदेखि सक्रिय भएका पार्टीहरूले चाहिँ त्यही 12को 2 गुणा 24-25 मात्रै लिएर आएर रहेछन्। भनेपछि अब 84-84मा के हुने भयो त? उनीहरूको 25-26 लाखको मत घटेर यसो 18-19 लाखमा झर्ने, अनि यो 12 लाख मतले चाहिँ 36 लाख ल्याइदियो भने त गेम सिद्धिएन, खेल सिद्धियो नि। भनेपछि अलिकति काङ्ग्रेस, एमाले, माओवादीमा भएका राम्रा मान्छेहरूले पनि यता भोट हाल्ने, अथवा पहिला ती पार्टीलाई मत हाल्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि अब वाक्क भएर नयाँ चाख्नै पर्ने भयो भनेर यता भोट हालिदिने। विदेशीएका, यो देशमा अब के पनि हुँदैन भनेर विदेशीएका 50, 60, 70 लाख युवाहरूले पनि कि आफै आएर यहाँ भोट हाल्नु पर्यो कि घर घरमा फोन गरेर यसपालि चाहिँ नयाँ घन्टीलाई हाल्नुपर्छ है भनेर भनिदिनु भयो भने यो देश राजनीति पल्ट्यो। अनि यो हुन सक्ला, हुन सक्ला मात्र होइन, हुने देखिएपछि अब यो घन्टीलाई चाहिँ यो मुनामै हुँदाखेरि निमोठेर सिद्ध्याउनुपर्छ भनेर अहिले सबैजना लागेको कारण यही हो। अब यो 12 लाखलाई 36 लाख पुर्याउन त दिन भएन, दिने त देखियो। पुराना पार्टीका कुन नेता आज यसरी चाहिँ एक्लै ठम ठम हिँडेर चाहिँ भाषण गर्दै हिँड्न सक्छन् अहिले? हो, यही हो चुरो, यही हो। अरूले अरू चिया पसलमा, चौताराहरूमा आफ्नै ढङ्गले कुरा हुन्छन् होइन, हामी धारे हात लाएर गाली पनि गर्छौँ, यो त फटाइ हो, यो त चोरै हो भनेर। तर यसलाई गणितबाट बुझ्नुभयो भने धेरै गाली गर्ने पनि परेन, तथ्य तथ्याङ्कमा टेकेर गर्दाखेरि यही हो अहिलेको हिसाब किताब यही हो। त्यसैले हामीले मत बढाउनु पर्नेछ। पुराना पार्टीहरूलाई मत दिँदा दिँदा थाकेका वाक्क भएकाले अब अन्तिम अवसर हो है भनेर चाहिँ यतातिर आकर्षित गर्नुपर्नेछ। र यो गणितले गर्दा नै अहिलेको भय, अहिलेको त्रास र अहिलेको राजनीति निर्देशित भइरहेको छ। पछिल्लो समय यो अभियान सुरु गर्ने रवि लामिछानेजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर चरम अत्याचार नै गर्ने तहमा चाहिँ राज्य पुगेको छ, त्यसको जनताले बिस्तारै बुझ्दै हुनुहुन्छ। सुरु सुरुमा के हो के हो जस्तो थियो, अब यो घाम जस्तै छर्लङ्ग भइसकेको छ। यो बदला लिएकै हो, यसलाई सेखी झारिएन भने, यसको गति, यसको वेगलाई रोक्न सकिएन भने रवि लामिछाने र उहाँले सुरु गरेको यो पार्टीले चाहिँ बढार्ने भयो हामीलाई भनेपछि अहिले सिङ्गो राज्य कहीँ दुनियाँमा हुन्छ, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर चौथो पार्टीलाई चाहिँ सक्ने गरेर अरू केही छैन। 6 महिना भइसक्यो यो पार्टी यो सरकारमा चलेको। अर्थतन्त्र सुधार्छौँ भनेका थिए, संविधान संशोधन गर्छौँ भनेका थिए, अब त 87 साल नपुगिकन केही पनि नगर्ने रे। सुशासन कायम गर्छौँ भनेका थिए, अहिले दिनदिनै पत्रिका पढ्नुहोस्, एउटा काण्डपछि अर्को काण्ड आइरहेको छ। विदेश सम्बन्धहरू सुमधुर गर्छौँ भन्थ्यो, अहिले चीन पनि रुष्ट, भारत पनि रुष्ट, भयभरको छिमेकीलाई एकैचोटि रुष्ट बनाइरहेछ। परराष्ट्र सम्बन्ध पनि एकदम असन्तुलित भइरहेको छ। त्यसैले यो सबै कुरा गर्नलाई, काम देखाउनलाई पनि कला चाहिन्छ, सबै कुरालाई एकैचोटि भताभुङ्ग बिगार्न पनि अलिकति प्रतिभा नै चाहिने रहेछ। त्यस्ता प्रतिभाशालीहरूले चाहिँ चलाइरहेका छन् अहिले सरकार। र यो पछिल्लो चरणमा रवि लामिछानेजीमाथि जुन हरकत भइरहेको छ, यसले उहाँलाई व्यक्तिगत रूपमा दुःख भए पनि आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेका के रहेछ, यसले बोकेको उद्देश्य मकसद के रहेछ भन्ने बात बुझाउन पनि पाइएको छ। सहानुभूति पनि बढेको छ, साङ्गठनिक विस्तारलाई यसले सघाएको पनि छ। र यो कुरा मैले मात्र भनेको होइन, अस्ति माघे सङ्क्रान्तिको दिन रवि लामिछानेजीलाई हाम्रो भद्रकालीको परिसरमा राख्दाखेरि म घाम ताप्दै हुनुहुन्थ्यो उहाँ, म पनि गएर 1-1.5 घन्टा गफ गर्दाखेरि उहाँले पनि भन्नुभयो, मैले व्यक्तिगत रूपमा दुःख पाएँ, तर रासोपा किन स्थापित भएको हो, के गर्नका लागि स्थापित भएको भन्ने कुराहरू अहिले बुझाउन पनि पाइएको छ। त्यसैले यो त सोचेका थिएनन् उनीहरूले, यो त्यो मानेमा चाहिँ हामीलाई उपयोगी पनि भइरहेको छ। पहिला उहाँलाई भनियो, तैँले सहकारीहरूबाट लुटेर लिएर आइस पैसा, सहकारी ठग होस् त पनि ठग, तेरो पार्टीका सदस्यहरू पनि ठग, पार्टी नै ठग भनेर जुन किसिमको निकृष्ट लाञ्छनाहरू लगाइयो, हामीले भन्यौँ प्रमाण देखाऊ, हेरौँ। संसदीय छानबिन समिति नै बनाएर जम्मै ठुला पार्टीका टाउकेहरू राखेर, एमाले पार्टीको मान्छे त त्यसका सभापति नै थिए, ल खोज, राज्य नै लगाएर खोज के के छ भन्दाखेरि त्यस्तो उनीहरूको, हाम्रो त एकजना मात्र प्रतिनिधि थिए, 6 जना त अरू प्रतिनिधिहरू थिए, अरू पार्टीका थिए, काङ्ग्रेसको थियो त्यहाँ, एमालेको थियो, दुई दुईजना थिए अरू पार्टीका। त्यो समितिले के भन्यो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन भनेर भनिदिए। भनेपछि ठग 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 ठग, त्यो मूल आरोप थियो नि, सहकारी ठगीको मूल आरोपमा चाहिँ रवि लामिछाने संलग्न देखिएनन् भनेर त्यो जम्मै विपक्षी दलहरूले रविलाई फसाउनुपर्छ भनेर लाग्ने पार्टीका मान्छेहरूले पनि त्यो स्पष्टसित लेखिदिएका छन्। ए बा, हामीले त सहकारी ठग्यो लुट्यो भनेर भनेका थियौँ, सहकारीबाट रकम झिक्ने प्रक्रियामा त यसको केही पनि भूमिका रहन्छ भनेर संसदीय छानबिन समितिले नै लेखिदिएपछि त अब अर्को न्यु खोज्नु पर्यो त्यहाँबाट, किन ल ल ल सहकारीबाट झिक्नमा तिम्रो भूमिका थिएन होला, त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा आइसकेपछि त तैँले रजगज गरिस् नि त भन्यो, र त्यो हेरौँ भनेर भन्यो। रवि लामिछानेले पनि ठिक छ, सहकारीबाट रकम झिक्ने प्रक्रियामा मेरो संलग्नता छैन, सहकारी ठग म भइन, तर एउटा रकम जहाँ जहाँबाट कसैले घर खेत बेचेर ल्यायो होला, कसैलाई दान दियो होला, कसैले कहीँबाट ऋण लिए होला, एउटा निजी उद्यम। आज यो हलमा उपस्थित धेरैजनाले केही न केही व्यवसाय पनि गरिराख्नु भयो होला। तपाईँहरू हामी कसरी निजी उद्यम गर्छौँ, कसैले माछा पाल्या होला, कसैले पसल थाप्या होला, कसैले स्कुल विद्यालय होइन चाहिँ अस्पताल सानतिनो चाहिँ फार्मेसी राख्या होला। केही न केही व्यवसायमा हामी आबद्ध छौँ नि। निजी व्यवसाय गर्दाखेरि सेयर होल्डर साझेदारहरू बिचको समझदारीबाट गर्ने हो। त्यहाँ केही अपचलन भएको छ, एउटाले अलिकति बढी चेप्यो, अर्कोले अलिकति पैसा अपचलन गर्यो भने त्यो अर्को सेयर होल्डरले चाहिँ मुद्दा हाल्न पाउँछ। यहाँ के भइदियो, निजी कम्पनीमा आएको रकममा अपचलन गरेको छ भनेर राज्य नै घोप्टेर लागेको छ। त्यहाँ जीवी राई वा अर्को छविले चाहिँ मुद्दा हाल्नुपर्ने हो नि। त्यसरी चाहिँ यो राज्य नै लाग्यो। अनि उनीहरूले तर बुझे, ए यो त फौजदारी चाहिँ ऊ हुने रहेछ, पैसा ल्याएको छ भने तिर्न पर्यो भनेपछि यो त त्यति चर्कोसित रविलाई चाहिँ दुःख दिन नसकिने भएपछि उनीहरूले सङ्गठित अपराध भनेर थपे। त्यो सहकारीबाट पैसा झिक्न पनि तेरो भूमिका थियो, पैसा ल्याएर निजी कम्पनीमा यसो खर्च सर्च गर्न पनि तेरो भूमिका थियो भनेर सङ्गठित अपराध भनेर थपे। त्यसमा कुनै त्यो मुद्दा लडिएको दिन अदालतले त्यसबाट सफाई हुन्छ भन्ने बुझेपछि अनि अहिले सम्पत्ति शुद्धिकरण भनेर अर्को तेस्रो आरोप। रविलाई ठग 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 सहकारी ठगीको मूल आरोप लाग्दाखेरि कहिले सुन्नु भएको थियो? सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भन्ने आरोप त थिएन, त्यति बेला ठगीकै आरोप थियो। अब अहिले थप्दै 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 कहाँबाट हुन्छ दुःख दिन पाइयोस्। सहकारी ठगी मात्र भने भए जम्मा 25 दिन राख्न पाइने रहेछ। सङ्गठित अपराध मुद्दा त हारिन्छ पछि, तर अहिले त हालिदिइहालौँ न, जे आरोप लाए नि हुन्छ भनेर सङ्गठित अपराध पनि हालिदिएपछि 60 दिन राख्न पाइयो। अनि सम्पत्ति शुद्धिकरण पनि हालिदिउँ भनेपछि 90 दिन राख्न पाइने रहेछ। त्यसैले यो दुःख दिने नियत हिरासतमै राख्न परेको थिएन, अनुसन्धान त बाहिरबाट गर्दा पनि हुन्थ्यो। न प्रमाण नष्ट गर्ने आधार छ, न चाहिँ देश छोडेर भाग्ने आधार छ, न अरू अपराध गर्ने आधार छ, बाहिर राखेर पनि गर्न सकिन्थ्यो। तर दुःख दिने नियतले नै यसरी चाहिँ 90 दिन राखेर बल्ल बल्ल 90 दिन पुग्न पुग्न लागेपछि मुद्दा दर्ता गरेर अहिले चाहिँ सबै 5वटा जिल्ला घुमाउने काम भइराखेको छ। तर कास्कीको अदालतले भन्यो उहाँलाई धरौटीमा छोडिदिए हुन्छ, मुद्दा मामिला गर्दै गरौँला, धरौटीमा छोडिदिए हुन्छ, थुनेर राख्न आवश्यक छैन भन्यो। काठमाडौँले पनि त्यो भन्यो र मलाई लाग्छ अब रूपन्देहीले यो हप्ता बिस्तारै चितवनले पनि र पर्साले पनि यसरी घुमाइराखेर यसरी दुःख दिन पर्दैन, धरौटीमा छोडिदिए हुन्छ भनेर भन्नेवाला छन्। र त्यसपछि चाहिँ कानुनी प्रक्रियाहरू कास्कीको अलिकति जटिल बनाइदिएका छन् सम्पत्ति शुद्धिकरण थपेर, काठमाडौँतिर चाहिँ ठगीसगी भने हुनाले त्यो मुद्दा चाहिँ उहाँले अर्को केही समय लगाएर लड्नुपर्ने हुन्छ। यो विशुद्ध राजनीतिक प्रतिशोध हो। सम्पत्ति शुद्धिकरणमा उहाँलाई जसरी दुःख दिइएको छ त्यो मानक अहिलेका नेता यो चप्पल फड्काएर काठमाडौँ छिरेकाहरू सबैको हिसाब गर्ने हो भने कोही जिउँदो रहन्छ यहाँ? कुनै नेता रहन्छ? बरु रवि लामिछाने त भर्खर 2 वर्ष भयो राजनीतिमा आएको, 12-14 वर्ष त उहाँ अमेरिका बसेर राम्रै आम्दानी भएको मान्छे हो। त्यसैले यो आफू अरूलाई खनेको खाडलमा आफै पर्छु भन्ने पनि हेक्का नराखिकन जसरी राजनीतिक प्रतिशोध र यो चाहिँ बदलाको भावनाले पुराना दलहरू अगाडि बढेका छन्, त्यसले उनीहरूलाई नै पछि घातक साबित हुनेछ भन्ने कुरा चाहिँ जनताले पनि बिस्तारै बुझिरहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले यो कुरा के रहेछ त भन्दाखेरि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको वेगलाई, यो उत्साहलाई रोक्न सकिएन भने हामी बढारिन्छौँ। आज 18 वर्ष पुगेको स्कुल क्याम्पस, स्कुल सकेर क्याम्पस पढ्न गइरहेको कुनै पनि युवा विद्यार्थीहरू जसरी 48 सालमा तपाईँ हामी नै लाइन लाएर चाहिँ पुराना पार्टीका कार्यक्रममा जान्थ्यौँ, अहिले त्यो उत्साह छैन। नयाँ पार्टीमा प्रवेश गर्नु भनेर चाहिँ आह्वान गर्दाखेरि कतिजनाले प्रवेश गरिरहेका छन्? एकदम कम छ। बरु उत्साह यता घन्टीतिर छ, नयाँ नयाँ विकल्पतिर छ, पुरानाले गरेनन् भने हुनाले त्योबाट अत्तालिएर हामी सकिन्छौँ कि क्या हो, 20-30 वर्ष त हल्लियो राजनीतिमा, पालै नआउँदै हामी चाहिँ बढारिन्छौँ कि क्या हो भनेर त्यो खालको राजनीतिक दुराशयबाट नै अहिलेका गतिविधिहरू भइरहेका छन्। तर हामीले भनेका छौँ मुद्दा लडौँला, प्रमाणहरू पेश गर, कार्यपालिका जस्तो अलि बरालिएको न्यायपालिका हुँदैन, न्यायमूर्तिहरूले बेला बेलामा विवेक चाहिँ अभ्यास गरेर न्याय दिने पनि गरेका छन्। यहाँ चाहिँ राजा ज्ञानेन्द्रले स्थापना गरेको शाही आयोगलाई पनि सर्वोच्च अदालतले यो गैर संवैधानिक छ भनेर खारेज गरिदिएका उदाहरणहरू पनि छन्। त्यसैले न्यायमूर्तिहरूले अन्ततोगत्वा अहिले दुःख दिए पनि अन्ततोगत्वा न्याय दिनुहुनेछ भनेर नै चाहिँ हामीले आशा गरेका छौँ। र हामी विधिको शासन मान्ने पार्टी, हामी सडकमा हुलदङ्गा गरेर आन्दोलनका नाममा विध्वंस मचाउने पार्टी होइनौँ। हामीलाई अहिले केही सांसदहरूले बोलेकै भरमा पनि अवहेलनाको मुद्दा लगाइएको छ। उसले पऱ्यो भने हामीलाई पनि 3 वर्ष जेल जागिदिन्छन् अवहेलनाको मुद्दा भनेर। अहिले पनि हामी चाहिँ फेस गरिराखेका छौँ सर्वोच्च अदालतको। त्यसैले यी कुराहरू असाध्यै महत्त्वपूर्ण चाहिँ छन् र यहाँहरूले मैले यो रवि लामिछानेजीले अहिले भोगिरहेको कुरा किन राजनीतिसँगै गाँसिएको छ, किन 84 को हाम्रो अभियानलाई रोक्ने निमोठ्ने एउटा रणनीतिकै रूपमा हामीले बुझ्नुपर्छ भनेर स्पष्ट हुनुपर्छ। अब पार्टी निर्माण गर्दैछौँ, साङ्गठनिक विस्तारको काम पनि हुँदैछ। चितवनमा खासै हाम्रो उपस्थिति नहुँदा पनि हरि ढकालले करिब 34,000 मत ल्याउनु भयो। म तनहुँमा जाँदाखेरि मसँग 10 जना मान्छे पनि थिएनन्। त्यो त 75 जिल्लामा 76 जिल्लामा काङ्ग्रेस मासियो भने पनि तनहुँमा चाहिँ रहिरहन्छ भन्थे तनहुँलाई। अहिलेका राष्ट्रपतिले पनि 6-7 चोटि चुनाव जितेको ठाउँ। म 10 जना मान्छे लिएर गएँ तनहुँ। तपाईँहरूलाई थाहा छ, अब यही क्षेत्रसँग मेरो गहिरो साइनो छ पारिवारिक हिसाबले, तर म अब संयोगले चाहिँ भनौँ इतिहासले कहिलेकाहीँ डोर्याउँदै कहाँ कहाँ पुर्याउँदो रहेछ। यहीँ चुनाव लड्नुपर्ने मान्छे तनहुँ पुगेर चुनाव लडे र तनहुँमा 10 जना मान्छे लिएर उत्रेको, 35,000 मत आयो। सङ्गठन त थिएन। त्यसैले यो विशेष परिस्थितिमा कहिलेकाहीँ त्यो उभार आउँदो रहेछ, त्यो अपेक्षा हुँदो रहेछ, त्यो आशा हुँदो रहेछ, यो मान्छे चाहिँ राम्रो हो है, यसलाई एकचोटि मौका दिनुपर्छ भनेर एक दुईचोटि त्यस्तो परीक्षण गर्दो रहेछ इतिहासले। तर यो सधैँभरि चाहिँ त्यस्तो हुँदैन। अहिले काङ्ग्रेस एमालेको उनीहरूले भन्छन् हामीसँग कुरा गर्दाखेरि, हामी धेरै माथि पनि नजाउँला तर हामी मासी पनि हाल्दैनौँ, हाम्रो टोल टोल वडा वडामा सङ्गठन छ। तिमीहरू घन्टी चाहिँ अहिले उर्लेर आछौ, अर्कोचोटिमा निमिट्यान्न पनि हुन सक्छौ, सिद्धिन पनि सक्छौ भनेर हामीलाई तर्साउने गर्छन् उनीहरूले। त्यसको आंशिक सत्यता छ। काङ्ग्रेस न त्यत्रो माओवादीको उभार थियो नि 64मा, हुँदा पनि मासिएन, एमाले पनि मासिएन, सिट कम आए पनि मत राम्रै आएको थियो। अहिले हामीलाई चाहिँ चुनौती के छ भने हामीले जरा गाड्न सकेनौँ भने, जसरी हामी 5 महिनामा त्यसरी उर्लेर आयौँ, साङ्गठनिक विस्तार गर्न सकेनौँ। हामी अहिले तपाईँहरू जस्तो यसरी पार्टीमा जोडिएका साथीहरूलाई नीति विचार दर्शनसँग गाँसेर प्रशिक्षित गर्न सकेनौँ भने हामी पनि फेरि त्यो उम्लेको दुध जस्तै पोखिएर जान सक्ने खतरा छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने हामीले लड्नुपर्ने मोर्चाहरू अहिले संसदमा हाम्रा 21 जना काबिल सांसदहरू हुनुहुन्छ, बकाइदा त्यहाँ जनताका मुद्दाहरू उठाइरहेका छौँ, अहिलेका मन्त्रीहरूलाई र्याख र्याख पारिरहेका छौँ, विधेयकहरूमा छलफल गरेका छौँ र आजको संसद जिउँदो छ, आजको संसद संसद जस्तो छ, किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूले सक्रियताका साथ भूमिका खेलिरहेका छन्। नत्र संसदप्रतिको यस्तो आकर्षण पहिला थिएन, कोही निदाइरहेको हुन्थे। त्यत्रो 275 जना हुनुपर्ने सांसदमा कहिले 10 जना पनि नहुने, कोरम नपुग्ने, घन्टी बजाउनु पर्ने, त्यो भेडा बाख्रालाई जस्तो सोरसार पारेर ल आऊ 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 भनेर संसदमा भर्नुपर्ने त्यस्तो अवस्था थियो। हाम्रा एकदमै चाहिँ युवा ऊर्जा भएका, जननिर्वाचित र समानुपातिकबाट पनि आएका एकदम प्रतिभाशाली सांसदहरूले अहिले संसदलाई गुलजार बनाइरहेका छन्, किनकि हामी केही गर्न भनेर आएका हौँ। अन्य पेसामा, अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाइसकेका मान्छेहरू पनि अहिले यो अभियानमा जोडिएका छन्। राजनीतिलाई नै पेसा बनाएर यसैबाट अलिअलि पैसा लुट्ने हो कि, यसैबाट चाहिँ गुजारा चलाउने हो कि, यसैबाट पैसा चाहिँ असुल्ने हो कि, पहिला लोकसेवा त पढिएन, जागिर सागिर खाइएन, राजनीति भनेर लागियो, अब चाहिँ यही 3 महिना 6 महिना 9 महिना जति बसिन्छ यहीँबाट लुट्ने हो। त्यस्तो उद्देश्यले त राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको होइन। छोटो 2 कार्यकाल होला, 3 कार्यकाल होला, सक्रिय भएर आफूले दिन सक्ने, आफ्नो उमेर सक्रिय हुँदाखेरि नै, दिमाग ताजा हुँदाखेरि नै आफूले समाजमा योगदान गर्न सक्ने त्यो अवधि ताजा हुँदा नै हामी चाहिँ केही दिनुपर्छ भनेर लागेका धेरै मानिसहरू छन् र त्यही स्पिरिटका मान्छेहरू अहिले हाम्रो पार्टीमा जोडिउन् भन्ने पनि अपेक्षा छ। त्यसैले अहिले हामी साङ्गठनिक विस्तारको अभियानमा छौँ। यसरी वडा वडामा चाहिँ नयाँ पात्रहरू जोड्ने, टाउको मात्रै गर्ने राजनीति पनि होइन, हामीले गुणात्मक राम्रा असल पात्रहरूलाई ल्याउनु पर्ने हुन्छ। पहिला राजनीतिबाट एकदमै चाहिँ वितृष्णा भएका वा राजनीतिमा कुनै चाख नभएका पात्रहरूलाई पनि खोजी खोजी यहाँ भित्र्याउनु पर्ने हुन्छ, वा अन्य पार्टीमा पनि राम्रो छवि बनाएका तर तर ती पार्टीहरूले न्याय नगरेका असल पात्रहरूलाई पनि हामीले ठाउँ दिनुपर्ने हुन्छ। नभए त्यो 12 लाखलाई 36 लाख पुर्याउनु त गाह्रो छ। अहिलेकै जतिमा झ्याल ढोका बन्द गरेर नयाँ चाहिँ अब नआउन् भन्यो भने त हामी त 12 लाखलाई जोगाउन पनि गाह्रो पर्ला। त्यसैले महत्वाकांक्षा छ हामीलाई सबभन्दा ठुलो पार्टी बन्ने, तर त्यही खालको ठुलो छाती लिएर हामीले चाहिँ एकदम विस्तारमा गएनौँ भने हामी चाहिँ यही 10-12 सिटमै खुम्चिने डर पनि छ। त्यसैले अहिले साङ्गठनिक विस्तार जहाँ जहाँ जनघनत्व छ, जहाँ जहाँ सिट बढी छन् त्यहाँबाट सुरु गर्दै बिस्तारै हामी चाहिँ 84 अगाडि 77 जिल्ला ढाक्ने गरेर चाहिँ जानुपर्नेछ। अघि मैले बिहान पनि उदाहरण दिँदै थिएँ, तर हाम्रो सीमित 24 घन्टा नै हो दिनमा, साधन स्रोत सीमित छ। कहाँ चाहिँ बढी ध्यान दिने भन्दाखेरि यस्तै चितवन जस्तो जिल्लामा बढी ध्यान दिनु पर्यो। सजिलो छ, सुगम छ, एकै दिनमा चाहिँ सबै कुरा घुम्न भ्याइन्छ। 3 सिट छ यहाँ, नवलपुरमा 2 सिट छ, मकवानपुरमा 2 सिट छ। यो सजिला ठाउँहरूमा कैलाली कञ्चनपुरमा मात्रै 8वटा सिट छ, झापा मोरङ सुनसरीमा 15वटा सिट छ, काठमाडौँ उपत्यकामा 15वटा सिट छ। त्यसैले यो झुरुप्प झुरुप्प भएका ठाउँहरूमा चाहिँ हामीले आफ्नो सन्देश लानु पर्यो। त्यहाँ साङ्गठनिक विस्तारको काम पहिला गर्नु पर्यो। त्यो भनेको बझाङ बाजुरालाई छोड्ने भने होइन, दुर्गम ठाउँमा पनि जानु पर्ला, तर अहिले साधन स्रोत सीमित हुँदाखेरि यस्तो ठाउँमा चाहिँ हामी गएर व्यापक रूपमा विस्तार गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी किन गठन गर्नु पर्यो? काङ्ग्रेस एमाले माओवादीले राम्रो अच्छा काम गर्दै भए त रासोपा जन्म नै परेको थिएन। विकल्प दिनु पर्यो, नभए चाहिँ आशा मारेर बीसौँ लाख मान्छेहरू विगत 2 वर्षमा मात्रै देश छोडेर गइसकेका छन्। र पहिला पहिला बाहिर जान्छन्, पैसा कमाएर नेपालै फर्किन्छन् भन्ने थियो। अब बाहिरिएका मानिसहरू धेरैजना युवाहरू नेपालै नफर्कने गरेर पनि गइरहेको चिन्ता छ। त्यसैले देशै खोक्रिने अवस्थामा पुग्दाखेरि राजनीति कसका लागि गर्ने? यहाँ ढुङ्गा माटोको लागि राजनीति त गर्ने होइन, राजनीति भने त जनताकै लागि गर्ने हो। त्यसैले रासोपाले 84 चाहिँ अन्तिम अवसर हुनेवाला छ भनेर भनेको कारण पनि त्यही हो। यो बिग्रिएको राजनीतिलाई सही ट्र्याकमा ल्याउन सक्यौँ भने र अलिकति आशाको झिल्को बाल्न सक्यौँ भने ए नेपालमै बसी बसी पनि काम गर्न सकिन्छ है, सुशासन कायम गर्न सक्ने, विधिको शासन कायम गर्न सक्ने, भ्रष्टाचारलाई असाध्यै कम गर्न सक्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन सकियो भने हामीले चाहिँ छोटो समयमा पनि विकास गर्न सकिन्छ भनेर देखाउन सक्यौँ भने त्यो आशा रहिरहन्छ। नभए त एकदमै डरलाग्दो अवस्था आइसकेको छ। अलिकति उमेर गइसकेकाहरू नेपालमा बस्ने, युवा जति जम्मै बाहिर जाने, अनि उनीहरूले पठाइदिएको पैसाले यहाँ आयात गर्ने, अनि त्यो आएको आयातमा कर लगाउँछ राज्यले र कर्मचारी, सेना, प्रहरी, स्वास्थ्यकर्मी, शिक्षकहरूलाई पाल्छ। देशै त्यसरी घिची घिची गरेर चल्ने भयो। तर त्यो चमत्कारिक ढङ्गले छोटो समयमा पनि हामी फड्को मारेर कम्तीमा पनि श्रीलङ्का जतिको धनी बन्न सक्छौँ कि सक्दैनौँ भनेर लाग्ने हो भने अबको 10 वर्ष असाध्यै महत्त्वपूर्ण छ र त्यसको सुरुवात अब 84बाटै गर्नुपर्ने हुन्छ र त्यसको लागि नयाँ नीति, नियत पनि सही भएको र क्षमता भएका पात्रहरू राजनीतिमा आउनै पर्ने हुन्छ। त्यसैले मूल उद्देश्य नै त्यही हो र रासोपाले ती नयाँ पात्रहरूलाई राजनीतिमा मैदान दिनको लागि, ठाउँ दिनको लागि पनि अरू पार्टीहरूमा त राम्रा मान्छे जान्छु भन्दा पनि भोटे ताल्चा लाएर बसेका छन्, तुरुन्तै छिरेर अवसर पाउन गाह्रो छ। तर रासोपाले के भनेको छ भने असल मान्छेहरूलाई हामी ठाउँ दिन चाहन्छौँ। स्थानीय निर्वाचनमा मात्रै 36,000 35,000 चाहिँ पद छन्, सांसदहरू 275 सिट छन्, होइन? त्यसैले असल मान्छेहरूलाई खोजी खोजी ल्याएर हामीले ठाउँ दिनुपर्छ भनेर रवि लामिछानेले सुरु गर्नुभएको यो अभियानलाई हामीले अब अगाडि बढाउनु पर्ने हुन्छ। तर जसरी रवि लामिछानेलाई अहिले दुःख दिएका छन्, रासोपाका अन्य मान्छेहरूलाई पनि अब बिस्तारै प्रहार गर्न सुरु गरेका छन्। अहिले तपाईँहरूले मिडियामा हेर्नुहुन्छ, युट्युबतिर हेर्नुहुन्छ, स्वर्णिम वाग्लेको बारेमा पनि धेरै अफवाहहरू फैलाइरहेको देख्नु भएको छ, डिपी अर्यालको बारेमा पनि धेरै अफवाह फैलाइरहेको देख्नुहुन्छ, प्रहारहरू भइरहेका छन्। त्यो कारण के भन्दा रविलाई मात्रै सिद्ध्याएर त भएन। अहिले टाउके यी तिनवटा नेता छन्, डिपी अर्याल, स्वर्णिम वाग्ले र रवि, यी तिनटैलाई सिद्ध्याउन पाइयो भने यसलाई छेदविच्छेद बनाउन सकिन्छ। अरू पात्रहरू त्यति परिचित भइसकेका छैनन्, यसलाई तितर बितर पार्न सकिन्छ भन्ने त्यो दुराशयले अहिले धेरै मान्छेहरू भित्रैबाट र बाहिरबाट पनि परिचालित छन्। हुँदै नभएका आरोपहरू लगाउने, बोल्दै नभएका कुराहरू चाहिँ बोल्यो भन्दै हिँड्ने, अनि त्यो पनि नसकेपछि अनि त्यो 3-4 महिना असफल हुँदो रहेछ उनीहरूको रणनीति, अनि बिस्तारै चेन्ज गर्दा रहेछन् क्या शैली। अब हुँदा हुँदा रवि लामिछाने र स्वर्णिम वाग्ले को काटाकाट छ भनेर प्रचार गरे। अब हामीहरू बिचको जुन उन्नत खालको समझदारी र यति राम्रो गहिरो मित्रता छ, अब उनीहरूले त्यो देखेपछि अनि अहिले रविजी त यता कानुनी हिसाबले बाहिर आउनुभयो, अब यो डिपी अर्याल र स्वर्णिम पनि झगडा गरिरहेछन्। त्यसैले यो सकेसम्म कृत्रिम झगडा गर्ने। अनि मैले आज बिहान भरतपुरका साथीहरूलाई भनेको थिएँ, अब यो पब्लिक भए पनि म भनिदिन्छु, मैले 6 महिनासम्म उपसभापति पद नलिएर बसेको मान्छे, भर्खर तनहुँबाट जित्न साथ मलाई रवि लामिछानेले तपाईँ उपसभापति बनिदिनुहोस् भन्नुभएको थियो। मैले पख्नुहोस्, अब संसदमा काम देखाउँ, तनहुँको त्यत्रो अपेक्षा छ, त्यस्तो उर्लेर 35-35 हजार मत चाहिँ खसालिदिनु भएको छ, मैले तनहुँमै केही काम गर्नुपर्छ भने 6 महिना मैले नलिएको, चाँदीको किस्तीमा कसैले ल्याएर टक्र्याएको एउटा राष्ट्रिय दलको उपसभापति जस्तो पद मैले 6 महिना नलिएर बसेको। पछि जलेश्वरको केन्द्रीय समितिमा चाहिँ विभिन्न दर्शनका कुराहरू, नीति विचारका कुराहरू पनि प्रस्तुत गर्नुपर्ने भएको बेला भएको ल्याएर अब चाहिँ बेला भयो तपाईँ लिइदिनुहोस् भनेपछि बल्ल जलेश्वरमा गएर म उपसभापति बनेको। रवि लामिछानेजीलाई कास्की लाने दिन नै मलाई सोध्नु भएको थियो, अब म कानुनी झमेलामा पर्ने भएँ, पार्टी त चलाउनु पर्यो, अगाडि लानु पर्यो, कार्यवाहक सभापति दिनुपर्ने भयो, डाक्टर साहब कसलाई दिउँ भनेर मलाई सोध्नुभयो उहाँले। मैले डिपी अर्यालजीलाई दिनुहोस् भनेर तुरुन्तै भनिदिएको। त्यसैले त्यो खालको उन्नत समझदारी छ हाम्रो र पार्टीलाई जसरी भए पनि अगाडि लानुपर्छ, यसलाई बढाउ चाहिँ अगाडि लानुपर्छ, 84मा हामी ठुलो पार्टी भएर आउनुपर्छ भनेर यो अभियानलाई रोकिनुहुन्न, यो बिथोलिन दिनुहुन्न, यसमाथि प्रहारहरू अझै निरन्तर आउँछन्, तर यसलाई हामी थेग्नुपर्छ भनेर लागिरहेका छौँ। तर यो पार्टी सिद्धियोस्, यो पार्टी बिग्रियोस् भनेर अहिले केही परिचालित पात्रहरू र बाहिरका हाम्रा देखिएका अहितैषीहरू, हितैषीहरू होइन कि अहितैषीहरूले जुन प्रहार गरिरहेका छन्, तपाईँहरू एकदमै सजग रहनुपर्छ र तथ्यमा टेकेर प्रमाण हेरेर मात्रै आफ्नो निर्णय गर्नुपर्ने हुन्छ। अहिले चाहिँ युट्युबहरूमा जथाभावी आउँछ, ताकि तपाईँहरूले क्लिक गरिदियो भने के, त्यो क्लिक गर्यो भने के हुन्छ, त्यो भ्यू बढ्छ, अनि भ्यू चाहिँ 1 लाख 2 लाख भ्यू भएपछि त मजाले पैसा कमाउँदो रहेछन्। त्यसैले हुँदै नभएको कुराहरू सनसनीपूर्ण हेडलाइन राखेर गर्छन्। अनि ओहो गाँठे के आयो आज समाचार भनेर तपाईँहरू त क्लिक गरिदिइहाल्नुहुन्छ, भित्र खोतल्नुहुन्छ, अनि जति धेरै खोतल्यो 3 सेकेन्ड कि 4 सेकेन्ड हेर्नुभयो भने त एक गनिदो रहेछ, अनि 2-4 लाख भ्युज भएपछि अनि अहिले पैसा आउने मोडल नै त्यो भएको छ, खेती भएको छ। पुराना मिडियाहरू मासिँदै जाने, अनि यो नयाँ मिडियाहरूमा चाहिँ जति उत्ताउलो हेडलाइन राख्यो, जति सनसनीपूर्ण बनायो, त्यति चाहिँ उनीहरू बिकाउ हुने, आम्दानी हुने, करोडौँ कमाउने, युट्युबमा करोडौँ कमाउने नेपालीहरू यहीँ छन्। कारण अब गीत सङ्गीत मनोरञ्जन गरेर कमाए त ठिकै थियो, तर हुँदै नभएका कुराहरू अफवाह फैलाएर समाजमा विग्रह ल्याउने गरेर चाहिँ यी कुराहरू अगाडि जाँदाखेरि एकदम चुनौतीपूर्ण भएको छ। त्यसैले साङ्गठनिक विस्तारमा हामी काम गरौँ। सङ्गठन सँगसँगै सङ्गठनले अब नेतृत्व पनि चयन गर्नुपर्ने हुन्छ। टोल टोलमा खटेर सन्देशहरू बुझाउने, यहाँका चाहिँ पालिका प्रमुखहरू, वडाध्यक्षहरू, होइन, पछिको सांसदहरू निर्माण गर्ने त हाम्रो सङ्गठनले नै हो। त्यसैले नेतृत्व छानी छानी छनौट गर्ने विधि पनि साङ्गठनिक विस्तार भएपछि गर्नुपर्छ। तर मैले बारम्बार भन्ने गरेको छु, यो हुल बटुलेर मात्र पनि हुँदैन। सङ्गठन विस्तारको नाममा मान्छेलाई एक ठाउँमा राखेर मात्र पनि हुँदैन। त्यसलाई विचार, नीति, योजनाबारे पढाउन सकेनौँ भने, दीक्षित गर्न सकेनौँ भने त्यो भिडतन्त्र हुन्छ। हामीले खोजेको त्यस्तो भिडतन्त्र होइन। त्यसैले दुई चार कुराहरूमा तर्क दिएर विपक्षीहरूसँग पनि बहस गर्न सक्ने, घर दैलोमा गएर हाम्रा मुद्दाहरू, सुशासनका मुद्दा, विकासका मुद्दाहरू, शिक्षा, स्वास्थ्य, पर्यावरण, यातायात, आवास, होइन, यावत पर्यटन, कृषि, सबै विषयमा केही न केही बोल्न सक्ने, बुझाउन सक्ने, हाम्रो पार्टीको नीति यस्तो हुन्छ, हामी आयौँ भने यहाँ पुर्याउँछौँ भनेर भन्न सक्ने, त्यसरी प्रशिक्षित दीक्षित नेतृत्व पनि हामीलाई चाहिएको छ। त्यसैले आम जनताले खालि धेरै हुलका हुल, ओहो मान्छे त क्या उतारेछन् भनेर मात्र भएन, उनीहरूबाट छानिएको नेतृत्व पनि आशा जगाउने खालको हुन पर्यो। त्यसैले साङ्गठनिक विस्तार गर्दै गर्दाखेरि अरू पार्टीमा चाहिँ तिरस्कृत भएका, बदनाम भएका मान्छेहरूलाई हामीले ठाउँ दिने होइन, तर अरू पार्टीमा प्रताडित भएका, पन्छाइएका, दुःख पाएका, राम्रो भएकैले सजाय दिइएका पात्रहरूलाई चाहिँ हामीले न्याय गर्नुपर्छ, ठाउँ दिन सक्नुपर्छ। त्यसैले कस्तो क्वालिटीको नेतृत्व, अब फलानो मान्छे चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो रे भन्दाखेरि समाजमा तरङ्ग आउने खालका मान्छेहरूलाई खोजी खोजी भित्राउनु पर्यो, खोजी खोजी भित्राउनु पर्यो। बाफ रे बाफ, फलानो पनि घन्टीमा गएछ है भनेर 5 दिनसम्म चर्चा हुने खालका पात्रहरूलाई खोजी खोजी भित्राउनुहोस्। त्यस्ता मान्छेहरू त्यसै सजिलोसित आउँदैनन्। फेरि उनीहरूलाई रवि लामिछानेले आएर भेट दिनु पर्ला, स्वर्णिम वाग्लेले आएर भेट दिनु पर्ला, हरि ढकालले चाहिँ एकदमै चाहिँ कुरा राख्नु पर्ला यहाँको स्थानीय भावनाले। त्यो पनि चाँजो पाँजो मिलाउने काम तपाईँहरूको पऱ्यो भने हामीले गर्छौँ पनि। देशव्यापी रूपमा हामीले खोजी खोजी राम्रा मान्छेहरूलाई भित्र्याउने पहल अभियान नै रूपमा पनि अगाडि लगेका छौँ। त्यसैले साङ्गठनिक विस्तार गर्नु पर्यो, राम्रा मान्छेहरूलाई जोड्न पर्यो र त्यो बाटो चाहिँ छाटेर पछि हाम्रो वडा हाँक्ने फलानो हुन्छ, हाम्रो पालिका हाँक्ने फलानो हुन सक्छन्, भनेर त्यो एउटा अनुहार पनि देखाउनु पर्ने हुन्छ। र यो अनुहारको खोजी गर्दै गर्दाखेरि हामी अहिले अलिकति चुकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो देशको अनुहार जस्तो छ नि, हाम्रो पार्टीको अनुहार पनि त्यस्तो हुनुपर्ने हुन्छ। समावेशी हुनु पर्यो, झन्डै झन्डै आधा आधी महिलाहरू हुनु पर्यो। आज यहाँ महिलाहरूको उपस्थिति राम्रै छ, तर अझै झन् सकिन्छ कम्तीमा पनि एक तिहाई नभए आधा नै पुर्याउनु पर्ने हुन्छ। त्यसमा हामीले विशेष पहल गर्नुपर्छ। खै बोलाउनु त बोला हो, आएनन् भनेर भन्न पाइएन, मेहनतै गर्नुपर्छ। र अहिले हाम्रो पार्टीमा अलिकति बढी खस आर्य दलितहरूको उपस्थिति पनि राम्रो छ, नेवारहरूको पनि राम्रो उपस्थिति देखेको छु मैले, तर जनजातिहरूमा हामी अलि पछाडि रहेको मैले भेटेको छु। त्यसैले खोजी खोजी भित्र्याउनु पर्यो जनजाति पृष्ठभूमिका साथीहरूलाई। मधेसमा त हाम्रो विशेष अभियान नै गर्नुपर्नेछ। त्यसैले त्यो किन महत्त्वपूर्ण भयो भन्दाखेरि अघि 1 करोड 80 लाख भनियो नि, 1 करोड 80 लाखमा त बाहुन छेत्री भनेको त त्यही 30-35 लाख त हो नि। हालाकि जात हेरेर मात्र मत जान्छ भन्न खोजेको होइन मैले, भनेपछि बाँकी 1-1.5 करोड त अरू पनि रहेछन् नि त। भनेपछि देश जस्तो छ हाम्रो पार्टी पनि त्यस्तो बनाउनु पर्यो, समावेशी बनाउनु पर्यो। त्यसैले सबैलाई ठाउँ, धेरै जात जातिहरू पिछडिएका छन्, यहीँ थारू समुदाय अलि पछाडि परेको छ, खोजी खोजी ल्याएर चाहिँ हामीले ससम्मान चाहिँ स्थान दिनुपर्ने हुन्छ र त्यो प्रशिक्षण गरेर हुन्छ कि उनीहरूलाई पनि नेतृत्वमा दक्ष बनाएर अगाडि लानुपर्ने हुन्छ। नभए त्यो अङ्क गणित, सुरुको गणित मैले पढाएँ नि, त्यो गणितमा हामी फेल खान्छौँ। देशको अनुहार जस्तो छ हाम्रो पार्टी पनि त्यस्तै त्यस्तै हुनुपर्छ, किनकि हामीलाई राष्ट्रिय दल बन्नु छ, हामीलाई सीमित भएर रहने छुट छैन। त्यसैले नेतृत्व पनि त्यो हो। र अन्तमा यो नीति विचारमा पनि काम गर्नु पर्यो, हैन? खालि हुल बटुलेर ताली पड्काउने मात्रै राजनीति होइन। हामी चाहिँ साँच्चीकै अघि मैले इङ्गित गरे जस्तै हामी के हौँ र के होइनौँ, विभिन्न राष्ट्रका ठुला ठुला विषयमा, गणतन्त्रका विषयमा, सङ्घीयताका विषयमा, विभिन्न विषयगत क्षेत्रहरूमा हैन के कस्तो नीति हुन्छ भन्ने कुराहरूमा पनि हामी स्पष्ट हुँदै जानुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो पार्टी बरालिएको हुनाले, विभिन्न प्रहारहरू भएको हुनाले अहिले हामीले दिन सक्ने जति दिन सकेका छैनौँ। त्यसमा पनि अब पार्टीले काम गरिरहेको छ। पछिल्लो केन्द्रीय समितिको बैठकमा प्रशिक्षणको पाठ्यक्रम नै तयार भएको छ र हामीहरू जस्तै केन्द्रीय तहका नेताहरूलाई 100 हजार जनालाई परिचालन गरेर अलिअलि भए पनि बुझाउनु पर्ने हुन्छ। त्यसको अर्थ यहाँ सबैजनाले एकदम क्याम्पसका प्रोफेसर जस्तो, प्राध्यापक जस्तो चाहिँ गुटुटु बोल्न सक्ने, बुझाउन सक्ने हुनुपर्छ भने होइन। त्यस्तो गर्न सक्ने नेताहरू पनि चाहिन्छ हामीलाई। सांसदै हुन्छु, मेयरै हुन्छु भन्ने मान्छेहरू त त्यो न्यूनतम राजनीतिक गहिराई त हुनैपर्छ, तर आम जनतामा गएर पनि अलिअलि कुरा त बुझाउन सक्न पर्यो नि। बहुलवादी लोकतान्त्रिक पार्टी भनेको के हो, सामाजिक बजार अर्थतन्त्र भनेको के हो, लोक कल्याणकारी राज्य भनेको के हो, हाम्रो सनातन सभ्यतालाई संरक्षण गर्छौँ भने क्या हो भन्ने पार्टीको जुन प्रस्तावनामा लेखिएका कुराहरूलाई अलिअलि भए पनि जनताले बुझ्ने भाषामा हामीले दीक्षित गराउनै पर्ने हुन्छ र त्यसको लिडरसिप एकाडेमी इत्यादि भनेर हामीले त्यहाँबाट नै प्रशिक्षित गराउँदै लाने भन्ने कुरा त्यता पनि आउँदैछ। त्यसैले साथीहरू, आज 5वटा वडा हामी गठन गर्दैछौँ। यो अहिलेलाई तदर्थ समितिहरू नै हुन्। महाधिवेशनको मिति पनि तोकिएको छ, यहीँ चितवनमा गर्ने भनेका छौँ। भवितव्य हाम्रो काबु बाहिरको परिस्थिति आएन भने त्यो अझै पनि क्यालेन्डरमा छँदैछ, सर्यो भने पनि अलिकति तलमाथि होला, त्यो सामूहिक रूपमा केन्द्रीय समितिले निर्णय गर्ने नै छ। तर अधिवेशनहरूबाट छानिएर छाटिएर आउनुभएका पछि अनि पार्टीले एउटा गति लिन्छ र त्यति बेला हामीले प्रशिक्षण पनि अगाडि बढाउनु पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ र त्यो पार्टीको चरित्र नै कस्तो बनाउने भन्ने कुरामा पनि अझ ध्यान दिनुपर्ने हुन्छ। त्यसैले खालि हुल बटुलेर ए यत्रो भयो भने थपडी मात्र बजायो भने हामी समाजमा विश्वसनीय शक्ति हुन सक्दैनौँ। घन्टी पनि त्यही त रहेछन् नि, हिजोका नै गाह्रै छन्, बरु पुरानो पार्टीमा अलि टाइम लाग्छ, घन्टीमा गयो भने त चाँचडै पाइन्छ कि भनेर गएको हुन् त भनेर समाजमा त्यस्तो छाप पर्यो भने यो पार्टीले 84मा मत ल्याउँदैन। त्यसैले हामी असाध्यै अलिकति त्यागको भावना, पुराना पार्टीका नेताहरूले दुःख गरेका हुन् व्यवस्था परिवर्तन गर्नको लागि, जेल नेल पनि गरे, दुःख पाए, हामीले त्यो गर्नु परेको छैन। हामी एउटा स्वतन्त्र माहौलमा सङ्गठन हुन गरेका छौँ। त्यसैले हामीले गर्ने त्याग भनेको चाहिँ हाम्रो आचरणको त्याग हो। हाम्रो अरूभन्दा एक कदम अगाडि देखिनुपर्ने, चारित्रिक हिसाबले, योग्यताको हिसाबले, हाम्रो नियतको हिसाबले, समाजमा हामीले गर्ने योगदानको हिसाबले अरूभन्दा एक कदम अगाडि हुन्छ। नभए त घन्टी भने नि उस्तै त रहेछन् नि भन्ने पर्यो भने हामीलाई विश्वास गर्दैन।
त्यो 79 5 महिना मात्रै गठन भएको रवि लामिछानेले जुन अभियान छेड्नुभयो त्यस्तो उर्लेर 12 लाख मत, 50 वर्ष राजनीति गरेको माओवादी पार्टी पनि 12 लाख मत, 5 महिना जन्मेर 5 महिना यसो देशव्यापी चाहिँ घुमेको पार्टीको पनि 12 लाख मत। त्यत्रो उभार र त्यो विश्वास किन आयो भने यसले चाहिँ फरक गर्छ है भनेर त्यो आशाको मत थियो। त्यसैले हामी अहिले सरकारमा छैनौँ, संसदमा चाहिँ हामीले अलिकति काम कस्तो हुन्छ त, सांसदले गर्नुपर्ने काम के हो भनेर त्यसरी देखाउने प्रयास पनि गरिरहेका छौँ। र बिस्तारै यी सन्देशहरू संसदमा गरेको काम नै बेचेर हामीले 84मा धेरै मत ल्याउनु पर्नेछ। अघिल्लोचोटि रवि लामिछानेजीको नेतृत्वलाई र उहाँले गर्न खोजेको उद्देश्यलाई साथ दिएका हुन् जनताले। अब आउने 84मा चाहिँ हामीले संसदमा कस्तो भूमिका निभायौँ र यसरी साङ्गठनिक विस्तार भइरहेका इकाइहरूले कस्तो आशा सञ्चार गरेका छन्, त्यसको आधारमा चाहिँ 84को मत आउने हो। मत त रहेछ, मैले सुरुमै राखेँ, 1 करोड मत त ऊ बेलामा पनि रहेछ, काङ्ग्रेस, एमाले, माओवादी घन्टी बाहेक पनि 1 करोड मत बसिरहेको रहेछ। अब त्यो कसले सोर्ने, त्यो मतलाई कसले आकर्षित गर्ने भन्ने नै राजनीतिको केन्द्रबिन्दुमा आउँछ। हामी के भन्दैछौँ, त्यो 1 करोड बाँकी रहेको 1 करोडको 1 करोडै झर्ने त होइन, त त्यसको ठुलो हिस्सा हामीले ल्याउनु पर्यो र अहिले पुराना पार्टीलाई मत हालिरहेका मान्छेहरूलाई पनि हामीतिर आकर्षित गऱ्यौँ भने मजाले हामी चाहिँ यो देशको सबभन्दा ठुलो शक्ति बन्छौँ र अहिले हामीमाथि भइरहेको प्रहारहरूलाई हामी थेग्न सक्छौँ र नयाँ आशाको सञ्चार गरेर 84मा सबभन्दा ठुलो पार्टी बन्छौँ। तर पार्टी नै किन बन्छ भन्ने कुरामा पनि हामीले जनतालाई बुझाउँदै लानु पर्यो। देश बनाउन हो नि। त्यसैले कहिलेकाहीँ म यसो साथीहरूसँग सरसल्लाह गर्दाखेरि फलानो को पदमा को आउने, कसले के पड्कायो, को काठमाडौँ गएर कोसित फोटो खिचायो, यस्तो कुरामा रुमल्लिरहेको पाउँछु। मूल मकसद त के हो? देश बनाउने हो नि। अरूले 30 वर्षमा नि गर्न नसकेको काम हामीले 5 देखि 10 वर्षमा गरेर देखाउनु छ। त्यसको लागि सही नीति पनि चाहियो, सही नियत पनि चाहियो र क्षमता पनि चाहिन्छ। त्यसैले यी सबै कुराहरूलाई एकत्रित गरेर, सङ्गठित गरेर नेतृत्व गर्ने चुनौती तपाईहरुको टोलमा पनि छ, वडामा पनि छ, पालिकामा पनि छ, जिल्लामा पनि छ, प्रदेशमा पनि छ र केन्द्रमा पनि छ। र त्यो नेतृत्व त्यो सबैलाई मिलाएर सम्हालेर एउटा उन्नतिको बाटोमा देशलाई लान सक्ने नेतृत्व चाहिँ हामी दिन्छौँ भनेर ठूलो बाचा गरेर हामी उत्रेका छौँ मैदानमा। त्यसैले यो लरोतरो पाराले, घिसीपिटी पाराले घिची घिची अगाडि जाने हो भने त्यसले विश्वास चाहिँ सिर्जना गर्दैन। एकचोटि गरे, तर अब त हामी परिचित भइराखेका छौँ, ठुला प्रहारहरू पनि भइराखेका छन्, यो सबैलाई छिचोलेर अगाडि बढ्नुपर्नेछ। त्यसैले चुनौती सानातिना होइनन्, तर मलाई के लाग्छ भने नेपाली जनताको सामूहिक विवेकले चाहिँ कहिलेकाहीँ मौका दिनुपर्छ। यिनीहरूले अलिकति केही दुई चारवटा कुरामा ढङ्ग नपुर्याएको पनि हुनसक्छ, कहीँ बोल्न चिप्लिएका पनि हुन सक्छन्, तर यिनीहरूको नियत ठिक छ। यिनीहरू राजनीतिलाई पेसा बनाउन आएका होइनन्, राजनीतिलाई कमाई खाने भाँडो बनाउन आएका होइनन्, यी बिचौलियाका मतियार होइनन्। यिनीहरू चाहिँ देशमा केही होस् र केही गर्नुपर्छ भनेर आएका छन्, किनकि यिनीहरूकै छोराछोरीहरू देश छोडेर गइसके। त्यो सन्देश हामीले चाहिँ आम रूपमा प्रवाहित गर्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य एकदमै उज्जवल छ र 84मा चाहिँ हामीलाई जनताले पत्याउँछन् पत्याउँछन् भन्ने उत्कट विश्वास ममा छ। आज 5वटा वडाको अधिवेशन हुँदैछ। राम्रा मान्छेहरूलाई जिम्मेवारी दिउँ, परीक्षण गर्ने चाहिँ समय पनि दिउँ र उहाँहरूले पार्टीको साङ्गठनिक विस्तार र हाम्रो छविलाई उच्च राख्नुहोस् भन्ने मेरो हार्दिक शुभकामना छ। र म आज तपाईँहरूसँग 1 घन्टा भए पनि जोडिनको लागि म काठमाडौँबाट आएँ। अब म 3 बजेको फ्लाइटमा फेरि फर्किनु पर्नेछ र भोलि म देशै बाहिर पनि जानुपर्ने भए भएर, तर अब चितवन आफ्नै घरै हो, यहाँ बेला बेलामा आइ नै राख्छु। मैले हरि ढकाललाई पनि फोन गरेको थिएँ, ए हरि, म त मेरो भाइ पनि हुन् हरि ढकाल, आफ्नो सांसद भए पनि भाइ जस्तो पनि छन्। अनि म त जाँदैछु, कता हो भन्दाखेरि दाइ म त धनकुटातिर छु, तपाईँ जानुहोस्, कुरा राख्नुहोस्, म त आफ्नै क्षेत्र भइहाल्यो, गइ नै राखेको हुन्छु भनेर हरिले पनि भन्नुभयो भएर म आज तपाईँहरूसँग जोडिन आइपुगेँ। बिहान भरतपुर वडा नम्बर 8मा पनि यस्तै खालको अन्तर्क्रिया सानो गर्न पाइयो र केही कुराहरू कहिलेकाहीँ हुन्छ यो के भइरह हो, अन्यल पनि हुन्छ क्या पार्टी पङ्क्तिमा, सभापतिलाई थुन्या छ, अरू गतिविधिहरू पनि अपेक्षित गतिमा अगाडि नबढ्दाखेरि चाहिँ के भइरह हो भन्ने अलमल र अन्यलमा कहिलेकाहीँ यसरी आएर स्पष्टसित कुनै दुविधा बिना कुराहरू राखिदिँदाखेरि तपाईँहरूलाई छर्लङ्ग हुन्छ र त्यही गर्ने उद्देश्यले म 1-1.5 घन्टा भए पनि मेरो प्यारो चितवनका दाजुभाइ दिदीबहिनीसँग म रहनुपर्छ, केही कुरा राख्छु भनेर आएको। हस् त, म यिनै कुराहरू राखेर म बिदा हुन्छु।
र बाँकी कार्यक्रमहरू यहाँहरूले एकदमै चाहिँ सौम्य शालीन ढङ्गले एकदमै संस्कारयुक्त राजनीति कस्तो हुन्छ भन्ने देखाउने गरेर चाहिँ अगाडि जानुहोला। सायद मलाई अपेक्षा छ यहाँ चाहिँ अब सर्वसम्मत हुन्छ भने सर्वसम्मत, नभए प्रतिस्पर्धै हुने अवस्था रह्यो भने पनि एकदमै लोकतान्त्रिक उच्च संस्कार देखाएर अगाडि बढ्नुहोला र साथीहरूले जिम्मेवारी बाँडफाँड गरेर यसलाई चाहिँ आजको काम मजाले फत्ते गरेर यो हाम्रो लामो सुशासनको अभियानको एउटा कोसे ढुङ्गो चाहिँ आज चितवनले देखाइदियोस्। यहाँहरू सबैलाई पुनः हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।